घटनाक्रमहरूबाट के देखिएको छ भने जो जो सत्ता र शक्तिमा पुगे उनीहरूले संविधानले दिएको सबै अधिकार प्रयोग गरे, दिएको भन्दा पनि बढी प्रयोग गरे। संविधानले सबैभन्दा बढी अधिकार सम्पन्न बनाएको नागरिकलाई हो, जनतालाई हो, तर तिनै नागरिकले, तिनै जनताले अधिकार प्रयोग गर्न पाएनन्। उनीहरूले पाएको एक मात्र अधिकार चुनावमा भोट हाल्न हो। त्यसमा पनि पार्टीका मान्छेहरूले डर देखाउँछन्, लोभ देखाउँछन् अनि आफ्नो पक्षमा भोट हाल्न बाध्य पार्छन्। कुनै आस्था र विचार नै नमिल्ने दलहरूले पनि गठबन्धन गर्छन् र फरक पार्टीलाई भोट हाल्न परिबन्धमा पार्छन्। स्वेच्छाले मतदान गर्न पाउनेहरू कति होलान्? एकपटक चुनावको समयलाई सम्झौँ त। संविधानको प्रस्तावनामै पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ। यसको अर्थ लेख्न र बोल्न पाउनु हो। तर लोकतान्त्रिक भनिएको सरकारले कहिले लेखेकै भरमा पक्राउ गरे, कहिले बोलेकै भरमा मुद्दा चलाए। अन्य कानुन हुँदाहुँदै साइबर क्राइमको मुद्दा चलाइन्छ। सार्वजनिक मिडियामै आएका विषयवस्तुमा चित्त नबुझे उजुरी गर्ने निकाय छन्, तर शक्तिमा हुनेहरूले विद्युतीय कारोबार ऐन, जसलाई साइबर क्राइम भनेर पनि बुझिन्छ, त्यसमा मुद्दा चलाउँछन् र यसको एकजना पीडित त म स्वयं नै छु। हुँदाहुँदा जनताको बोली नै बन्द गर्न सामाजिक सञ्जाल नै बन्द गरिदिए। पछिल्लो पटक जब ओली सरकारले नेपालमा दर्ता नभएको न्युमा सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगायो, त्यसैको आक्रोश थियो जेनजी आन्दोलन। बोल्न र लेख्न पाउने अधिकार आम नागरिकको अधिकार हो। यो सीमित पत्रकारका लागि मात्रै होइन। लोकतन्त्रमा यो हक कति महत्त्वपूर्ण हुन्छ भन्ने त अब सबैले बुझे होलान्। नागरिकको मुख बन्द गराउन खोज्ने शासकहरूले पनि बुझे होलान् नि, होइन र? संविधानको भाग 3 मा धारा 16 देखि धारा 48 सम्म मौलिक हकको व्यवस्था गरिएको छ। संविधान अनुसार स्वतन्त्र र सम्मानपूर्वक बाँच्न पाउने मात्रै होइन, नागरिकका सम्पूर्ण हकको सुरक्षा गरिएको छ। यिनै हकलाई देखाएर नेपालको संविधानले नागरिकलाई धेरै अधिकार दिएको छ भनेर व्याख्या पनि गरिन्छ। तर व्यवहारमा हेर्नुहोस् त, निशुल्क शिक्षा र स्वास्थ्यको हक संविधानले दिइन्छ। पढ्न र उपचारका लागि जीवनभरको कमाई सक्नुपर्ने अवस्था छ। अभिभावकसँग पैसा नभएरै अझै पनि कतिपय बालबालिका स्कुल जान पाएका छैनन्। पैसा नभएर कतिपय बिरामी रोगले थल्लिएरै मर्नु परेको छ। के यस्तै हुन्छ त लोकतान्त्रिक राज्यमा? संविधानको धारा 33 मा रोजगारीको हक छ, तर सामान्य रोजगारी पनि नपाएर युवाहरूको लर्को विदेशतिर लागिरहेको छ। धारा 37 मा प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ भनिएको छ। के यो व्यवस्थालाई भूमिहीन सुकुम्बासीको अवस्थाले गिज्याउँदैन र? अनि जो जो सत्तामा पुगे उनीहरूले सुकुम्बासीका नाममा राजनीति गर्दै तर मारिरहेको पनि हामीले देखेका छौँ नि, होइन र? यी त आम नागरिकले पाउने हकका कुरा भए। यहाँ त राज्यकै निकायले पनि अधिकार पाएका छैनन्। सिंहदरबारमा रहने सरकारले मुलुकका अरू दुई तहका सरकार पनि छन् भनेर व्यवहारमा स्वीकार नै गरेको छैन। संविधान अनुसार स्थानीय र प्रदेश सरकारहरूलाई दिने अधिकार दिएकै छैन। अवस्था यस्तोसम्म आयो कि प्रदेश सरकार र स्थानीय सरकारहरूले सङ्घ सरकारलाई पटक पटक आन्दोलनको चेतावनी दिइरहे, तर के गर्नु, सङ्घ सरकारले संविधान अनुसार बनाउनु पर्ने कानुन नै नबनाइदिँदा प्रदेश र स्थानीय सरकारले आफ्ना अधिकार उपयोग गर्नै पाएका छैनन्। सिंहदरबार अनि शीतल निवासमा बस्ने र फेरो मार्ने नेतालाई चाहिने कानुन बनेका छन्, तर नागरिकलाई चाहिने कानुन 10 वर्ष बित्दा पनि बनेका छैनन्। संविधानमा लेख्ने अनि कानुन नबनाउने, यो पनि संविधानको उल्लङ्घन होइन र? संसदमा जो जो पुगे ती पनि संविधान उल्लङ्घन गर्नेको सूचीमा पर्छन्। उनीहरूले पनि यसको जिम्मेवारी लिनुपर्छ। एसियाकै उत्कृष्ट भनिएको नेपालको 2072 सालको संविधान सही रूपमा कार्यान्वयन गरिएको भए के अहिलेको यो अवस्था आउँथ्यो? कुनै दल र कुनै पनि नेताले पानीमाथिको ओभानो बन्ने कोसिस नगरे हुन्छ। आम नागरिकले सबैको एक एक हिसाब गरिरहेका छन्। कुन पार्टी अनि कुन नेता जनताप्रति उत्तरदायी छन् भन्ने पाई पाई हिसाब राखेर बसेका छन्। अहिले त युवाहरूले सत्ताबाट गलत्याए मात्र, अझै पनि नसचिए ती दल र नेताहरूलाई जनताले इतिहासमा सीमित गरिदिनेछन्। यो कुरा मनन गरे हुन्छ सबैले।